हेलो, सो नमस्ते सबैजनालाई। आज चाहिँ हामी डिजिटल आइसिटीमा यो डेस्मोस क्यालकुलेटर कसरी युज गर्ने अनि यसको युज गरेर चाहिँ कसरी म्याक्सिमम पोइन्ट्स ल्याउन सकिन्छ डिजिटल आइसिटीमा भनेर डिस्कस गर्छौँ। अब यो डेस्मोसबाट गर्दाखेरि चाहिँ कुनै पनि प्रब्लम अरूभन्दा क्विक हुन्छ अनि मोस्टली चाहिँ डेस्मोस हामीले ग्राफिङको लागि अनि इक्वेजनहरूको लागि युज गर्न सक्छौँ। तर अब नर्मल क्यालकुलेसनहरूको लागि पनि क्यालकुलेटर युज नगरिकन यतै यो किप्याड जस्तो हुन्छ, यहाँबाट युज गर्न पनि मिल्छ क्यालकुलेसनहरूको लागि नर्मल। सो डेस्मोस फर्स्टमा ओपन गर्दाखेरि चाहिँ यस्तो खालेमा इन्टरफेस देखिन्छ। अनि म यो desmos.com/calculatorको सर्च गर्दा पनि हुन्छ आफैले युट्युब, आफैले गुगलमा, कि त म लिङ्क राखिदिन्छु डिस्क्रिप्सनमा। अनि ब्लु बुकमा चाहिँ यो पहिले इनबिल्ट नै हुन्छ, सो उता गएर सिधै डेस्मोसमा क्लिक गरे हुन्छ। सो यो डेस्मोस भनेको चाहिँ लाइक एउटा ग्राफिङ क्यालकुलेटर हो जसले चाहिँ ग्राफ्सहरू अनि अरू अरू कुराहरू बनाउनमा हेल्प गर्छ। सो एउटा इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ जस्तै मैले एउटा इक्वेसन लेखेँ y equals x plus 5 भनेर, अनि यसले ठ्याक्कै यसको इक्वेसन बनाइदियो। सो हामीलाई x को भ्यालु निकाल्नु छ भने यो x को भ्यालु चाहिँ x intercept चाहिँ -5 रहेछ भनेर थाहा पाउन सकिन्छ। यत्तिकै इक्वेसन हेर्ने बित्तिकै त्यो सल्भ गरेर राख्नु पर्दैन। अनि y intercept चाहिँ 0, 5 रहेछ भनेर थाहा पाउन सकिन्छ। सो यत्तिकै लाइक सल्भ नगरिकन यत्तिकै क्यालकुलेसनहरू गर्न चाहिँ योबाट एकदमै सजिलो हुन्छ। अनि योबाट चाहिँ हामीले लिनियर इक्वेसन, क्वाड्रेटिक इक्वेसन अनि सल्युसन छ कि छैन, रियल एउटा सल्युसन छ कि दुईवटा सल्युसन छ, अनि प्याराबोला र एउटा लाइनले कुन पोइन्टमा चाहिँ ठ्याक्कै इन्टरसेक्ट गर्छ, अनि स्क्वायर रुटवाला इक्वेसन, ऱ्यासनल इक्वेसन जस्तो टाइपको इक्वेसनहरू पनि सल्भ गर्न मिल्छ। सो हेर्दै जाऊँ के के चाहिँ गर्न मिल्दो रहेछ क्यालकुलेटरबाट भनेर। सो एउटा सर्ट डेमो दिनु पर्दाखेरि चाहिँ यसले चाहिँ लाइक प्लस गराउँछ, जुम इन गराउँछ, अनि यसले चाहिँ जुम आउट गराउँछ। अनि कि त हामीले माउसबाटै यसरी जुम इन गर्न पनि मिल्छ। अनि त्यसपछि हामीले जस्तै जुम इन गऱ्यौँ भने हामीले धेरै नै सपोज जुम इन गऱ्यौँ भने होइन, अनि हामीलाई चाहिँ ओरिजिनल स्क्रिनमा ल्याउँछ भने चाहिँ यसले यो होमवाला बटनले हेल्प गरिदिन्छ। अनि यहाँ एउटा ग्राफ सेटिङ्स भन्ने हुन्छ, यसले चाहिँ लाइक अब यो ग्रिड, यहाँ ग्रिडहरू छैन तर हामीले यहाँ ग्रिडहरू एड गर्न पनि मिल्छ सानो सानोवाला। अनि हामीले कतिदेखि कति एक्सिससम्म देखाउने भनेर देखाउनु मिल्छ। सपोज हामीले एक्समा चाहिँ अब -10 मात्रै देखाउनु छ अरे, अब हामीलाई चाहिँ सपोज 70सम्म देखाउनु छ भने चाहिँ यस्तो खालेमा आउने भयो इन्टरफेस। अनि हामीलाई वाइमा चाहिँ देखाउनु छ अरे, सपोज 200 देखाउनु छ अरे, अनि यो चाहिँ 100बाट देखाउनु छ भने चाहिँ हामीले यस्तो गर्न पनि मिल्यो। So like zoom in zoom out जसरी गर्न पनि मिल्छ, तर डिफल्ट चाहिँ 10 र -10 हुन्छ। सो 10 नै राखौँ अहिलेको लागि चाहिँ। अनि हामीले सपोज दुईवटा इक्वेसनहरू सल्भ गर्न पऱ्यो नि, हामीलाई चाहिँ हल्का सल्भ गर्न चाहिँ अल्छी लागिरहेको छ भने चाहिँ हामीले सिधै एउटा इक्वेसनलाई y equals 3x plus 5 लेख्यौँ, अनि अर्को इक्वेसनलाई चाहिँ y equals 6x plus 9 लेख्यौँ भने यो दुईवटा लाइनले जुन यो पोइन्टमा इन्टरसेक्ट गरिरहेको छ -1.333, 1, यो चाहिँ सोल्युसन हो। एक्सवाला सोल्युसन चाहिँ 1 अनि वाइवाला सोल्युसन, ए एक्सवाला सोल्युसन चाहिँ -1.333 अनि यो वाइवाला सोल्युसन चाहिँ 1। सो लाइक यत्तिकै एक 10 सेकेन्डमै सल्भ हुन्छ त्यो पुरै कपीमा लेखिरहनुको सट्टा। अनि अर्को एउटा चाहिँ यसको एउटा खतरा फङ्सन भनेको चाहिँ जस्तै मैले एउटा इक्वेसन लेखेँ होइन, y equals 3x plus c भनेर। अब मैले चाहिँ एउटा स्लाइडर जस्तो एड गर्न मिल्छ कि, जस्तै यो 3 राख्यो भने के हुन्छ, 0.5 राख्यो भने के हुन्छ, 4 राख्यो भने के हुन्छ, 5 राख्यो भने के हुन्छ, सबै हामीले हेर्न मिल्छ। अनि यहाँबाट अर्को एउटा कुरा पनि गर्न मिल्छ, जस्तै हामीले सी कति राख्ने भनेर पनि हेर्न मिल्छ। सपोज हामीले 100 राख्यौँ रे, अनि स्टेप चाहिँ 5 राख्यौँ भने चाहिँ हरेकचोटि लाइक 5 5ले बढ्छ। हामीले 10बाट सुरु गऱ्यौँ भने चाहिँ एक स्टेप यता गर्ने बित्तिकै 15 हुन्छ, अनि 20, 25 यस्तो हुँदै हुँदै जान्छ। सो यो एउटा सीवाला फङ्सन पनि राम्रो हो, किनभने हामीले आर्बिटेरी भ्यालुहरू लिएर जे हामीलाई भ्यालु चाहिन्छ ठ्याक्कै त्यही अनुसार नै प्लट गर्न मिल्छ। अनि अर्को एउटा फङ्सन चाहिँ कस्तो हुन्छ भने जस्तै मैले यहाँ एउटा ऱ्यासनल इक्वेसन लेखेको छु। के लेखेँ भने यहाँ फर्स्टमा यो लेख्यो, अनि हामीले डिभाइड गर्नुपर्ने छ भने चाहिँ फर्स्टमा यो गर्ने, अनि x by 1 minus x is equal to 6 गरिदियो भने यहाँ जुन पोइन्टमा यो इन्टरसेक्ट गराएको छ नि एक्स एक्सिसलाई, ठ्याक्कै यही नै पोइन्ट हुँदो रहेछ। सो यहाँ चाहिँ 0.9 समथिङमा इन्टरसेक्ट गराएको छ एक्सलाई, सो सल्युसन चाहिँ ठ्याक्कै त्यही नै हुन्छ। अनि हामीले लाइक योबाट जुन टाइपको इक्वेसन पनि सल्भ गर्न मिल्छ। हामीले सपोज यो एउटा इक्वेसनले यो लेख्यौँ, अनि अर्को इक्वेसन चाहिँ y equals 3x minus 5 लेख्यौँ भने यो दुइटाले जुन पोइन्टमा इन्टरसेक्ट गराएको छ एकअर्कालाई, योवाला पोइन्ट ठ्याक्कै योवाला पोइन्ट -0.84, -2.48 यही सोल्युसन हो भनेर थाहा पाउँछ। सो अब अर्को एउटा चाहिँ क्वाड्रेटिक इक्वेसन सल्भ गरेर हेरौँ। सपोज एउटा इक्वेसन चाहिँ 3x square यसलाई हटाऊँ पहिला। 3x² plus 4x minus 5 छ भने यहाँ जुन जुन पोइन्टमा एक्सलाई इन्टरसेक्ट गरिरहेको छ यही नै सोल्युसनहरू हो यो क्वाड्रेटिक इक्वेसनको। अब यो वाइलाई 0 राख्थ्यौँ भने चाहिँ ठ्याक्कै एउटा यो पोइन्ट आउँछ नि, एउटा यो पोइन्ट आउँछ। सो यो दुइटा चाहिँ सोल्युसन हो भनेर थाहा पाउँछ। हामीले क्वाड्रेटिक इक्वेसन त्यसरी सल्भ गरेर फ्याक्टराइज गर्नु पनि पर्दैन यहाँबाट। अनि अर्को एउटा टाइपको चाहिँ जस्तै हामीलाई स्क्वायर रुटवाला इक्वेसन लेख्नु छ अरे, सपोज यहाँ root under x minus 4 छ अरे, अनि आर्क इक्वल्स एक्स प्लस 2 छ भने हामीले यो दुइटा इक्वल्स गर्दाखेरि चाहिँ ठ्याक्कै लाइक सोल्युसन देखिरहेको छैन यता। त्यही पनि हामीले यसलाई चाहिँ एउटै लाइनमा नराखेर अर्को अर्को लाइनमा यसरी लेख्यौँ भने चाहिँ ठ्याक्कै यसले इक्वेसन यो दुइटा चाहिँ सल्भ नै हुँदैन भनेर यहाँ देख्न सक्दो रहेछौँ। यो दुइटाको चाहिँ लाइक सोल्युसन नै एक्जिस्ट गर्दैन, किनभने कुनै नै पोइन्टमा इन्टरसेक्ट गरिरहेको छैन नि त यो दुइटा लाइनले। सो यहाँबाट थाहा पाइन्छ। अनि यहाँबाट चाहिँ हामीले लाइक स्क्वायर रुटवाला अनि नन स्क्वायर रुटवाला जस्तो टाइपको क्युब रुटवाला जस्तो टाइपको इक्वेसन पनि सल्भ गर्न मिल्छ यत्तिकै। अनि अर्को एउटा इक्जाम्पल लिँदाखेरि चाहिँ जस्तै एउटा प्याराबोला छ अरे, -3x² plus 4x भन्ने प्याराबोला छ अरे। अनि मैले चाहिँ एउटा इक्वेसन लेखेँ अरे 3x ए ल why equals C भनेर मात्रै लेखेँ अरे, सपोज why equals C भनेर लेखेँ अरे। अनि यहाँ चाहिँ जस्तै यहाँ दुईवटा पोइन्टमा इन्टरसेक्ट गराएको छ यो लाइनलाई, तर हामीलाई चाहिँ यो लाइन र यो प्याराबोलाले चाहिँ एउटा मात्रै इन्टरसेक्ट गर्ने कुन बेला हुन्छ, सीको कुन भ्यालु भएको बेला हुन्छ भनेर छ भने चाहिँ हामीले लाइक यहाँ अब आर्बिटेरी भ्यालुहरू राख्न मिल्यो। सी प्लस 0 डट एक्स गऱ्यो भने चाहिँ हामीले लाइक सीको भ्यालुहरू राख्न मिल्छ। पहिला सीको भ्यालु 1 राखौँ, 2 राखौँ, अनि यहाँ ठ्याक्कै यो 1.4मा चाहिँ ठ्याक्कै एउटा पोइन्टमा छोइरहेको रहेछ। सो 1.4 भन्दा पनि यो लाइक 1.25 जस्तो छ जस्तो छ। सो 1.25 हामीले यसलाई यो चेन्ज गर्न पनि मिल्छ स्लाइडरलाई। हामीले यहाँ 10 छ, अनि यो 10लाई स्टेपलाई चाहिँ हामीले अहिले 0.25 गरिदियौँ भने चाहिँ ठ्याक्कै अब हरेकचोटि बढाउँदाखेरि चाहिँ ठ्याक्कै 0.25ले मात्रै बढ्छ। यहाँ 1.25 भयो। अनि यहाँ अझै हामीलाई एक्युरेट निकाल्नु छ भने चाहिँ स्टेपलाई हामी 0.1 गरिदिउँ। सो 0.1 गरेपछि चाहिँ यो ठ्याक्कै 1.3तिर इन्टरसेक्ट भइरहेको रहेछ। सो 1.35 32 त्यस्तै त्यस्तै छ। अब ठ्याक्कै यस्तो पुरै पोइन्ट पोइन्ट हेर्नेवाला इक्वेसन आउँदैन, यो मैले ऱ्यान्डमली लिएको इक्वेसन भएर यस्तो भएको। सो त्यो योवाला पनि हामीले प्याराबोला र यो लाइन कुन बेला इन्टरसेक्ट गर्छ भनेर पनि यहाँबाट थाहा पाउन सकिन्छ। सो यो गर्नको लागि चाहिँ हामीले सधैँ भर्टेक्समा जानुपर्छ भनेर चाहिँ एउटा कुरा याद राख्नुपर्छ। एउटा लाइन र यो प्याराबोला इन्टरसेक्ट एउटा मात्रै पोइन्टमा गर्छ भने चाहिँ त्यो पोइन्ट भर्टेक्स हो, नत्र हामीले लाइक अरू कुनै पनि पोइन्ट लेख्यौँ भने सधैँ दुईवटा पोइन्टमा इन्टरसेक्ट गर्छ। जुन यो स्टार्टिङ पोइन्ट अथवा भर्टेक्स छ त्यो पोइन्टमा मात्रै एकचोटि इन्टरसेक्ट गर्छ। सो हामीले त्यो यो सीवाला लाइनलाई चाहिँ यहाँसम्म पुऱ्याउनुपर्छ भनेर याद राख्नुपर्छ। अनि सपोज कुनै कुनै बेला जस्तै यो 3x पनि भइदिन सक्छ। अब यस्तो बेला चाहिँ हल्का गाह्रो हुन्छ गर्नको लागि। अब यहाँ ठ्याक्कै अघि ठ्याक्कै एउटा पोइन्टमा जस्तो टच भएको थियो, ठ्याक्कै 0.1मा चाहिँ ठ्याक्कै एउटा पोइन्टमा टच भइरहेको छ जस्तो छ ठ्याक्कै यो पोइन्टमा। सो यसरी पनि गर्न मिल्छ अथवा आफैले सल्भ गर्दा पनि भयो। अनि कुनै कुनै बेला चाहिँ लाइक सल्भ गर्दाखेरि हल्का कन्फ्युजन जस्तो भइरहेको हुन्छ, मेरो एन्सर मिलाएछ कि छैन भनेर। सो यताबाट चेक गर्दा पनि मिल्यो। अनि कुनै कुनै बेला चाहिँ यस्तो यस्तो बेला हल्का बिग्रिन पनि सक्छ, ठ्याक्कै एउटा पोइन्टमा इन्टरसेक्ट गर्नुपर्ने हुन्छ नि त। सो एकचोटि सल्भ गर्दा पनि राम्रो, तर यसरी गर्दा पनि अलमोस्ट टाइम चाहिँ एक्युरेट नै हुन्छ। अनि हामीले दुईवटा लिनियर इक्वेसन सल्भ गरेर त हेऱ्यौँ, तर हामीलाई सपोज के गर्नु छ अरे भने एउटा इक्वेसन छ अरे 4x plus 4, अनि अर्को एउटा इक्वेसन छ अरे 4x plus 3, 4x plus c छ अरे होइन सपोज। अब यो दुइटा ठ्याक्कै प्यारलल हुने चाहिँ कुन पोइन्टमा हो भनेर आयो भने चाहिँ यस्तो क्वेसन चाहिँ डेस्मोसबाट भन्दा पनि लाइक कपीमै गर्दाखेरि चाहिँ बढी एक्युरेट हुन्छ, किनभने लाइक डेस्मोसबाट चाहिँ यो ठ्याक्कै मैले प्यारलल लाइनको इक्वेसन लेखा भएर सजिलो भएको, नत्र लाइक यो पुरै सीको भ्यालु आर्बिटरीली चेन्ज गर्न लास्टै झ्याउ हुन्छ क्या। अनि हामीले यो कुनै कुनै बेला चाहिँ प्यारलल पुरै त्यो नहुनको लागि पनि लाइक के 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 कन्डिसनहरू हुन्छ नि त। सो कुनै बेला हुँदैन। सो यो प्यारलल लाइन अथवा केही छ भने चाहिँ कुनै लाइन दुईवटा लाइनले इन्टरसेक्ट गराएको छैन लिनियरको केसमा भने चाहिँ डेस्मोस युज नगर्दा चाहिँ राम्रो है। अनि जस्तै यहाँ इनइक्वालिटी हुन्छ, अनि अर्को एउटा कुरा पनि हुन्छ, हामीले इनइक्वालिटी पनि सल्भ गरेर हेर्छौँ, अनि त्यसपछि अर्को नर्मलवाला यो मिनिमम अनि अरू कुरा पनि हेर्छौँ। जस्तै एउटा इक्वेसन लेखौँ, fx equals x cube plus 4x square plus 4x square मात्रै लेख्यौँ भने चाहिँ ठ्याक्कै यो मिनिमम पोइन्ट चाहिँ 0, 0 रहेछ भनेर बुझिन्छ। ठ्याक्कै यो लाइक यत्तिकै ग्राफ हेरेर नै यो अब गाह्रो गाह्रो एफएक्स देख्ने इक्वेसनको एक्स स्क्वायरको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरू राखेर गर्नुको सट्टा जस्ट हामीले यो सिधै इक्वेसन लेख्थ्यो नि, अनि यो इक्वेसन लेख्ने बित्तिकै यहाँ ठ्याक्कै एउटा भ्यालु जस्तो जुन सबभन्दा सानो हुन्छ एक्सको भ्यालु ठ्याक्कै त्यही नै लेख्थेँ नि। यहाँ एउटा हल्का कम्प्लिकेटेडवाला इक्वेसन थियो, सो त्यो पनि हेरौँ। यहाँ चाहिँ यो वाला इक्वेसन रहेछ, सो यो गरेर पनि हेरौँ एकचोटि। लाइक 4x square plus यो छ भने अब यसको इक्वेसन कता छ भन्दाखेरि चाहिँ यो इक्वेसन लाइक जुम आउट गर्न पनि मिल्छ। यो इक्वेसन चाहिँ यता रहेछ अनि हामीले एक्सको भ्यालुहरू एडजस्ट गरेर चाहिँ ठ्याक्कै हेर्न मिल्छ। अनि यहाँ यसको मिनिमम एक्स भएको मिनिमम why भएको पोइन्ट चाहिँ -8, 6 रहेछ। सो एक्सको भ्यालु -8 हुँदाखेरि चाहिँ यो फङ्सन मिनिमम हुन्छ भनेर थाहा पाइन्छ। सो यो एउटा पनि एकदमै लाइक इफेक्टिभ कुरा हो। अनि अर्को एउटा खतरा कुरा चाहिँ डेस्मसको, जस्तै मैले एफ यो लेखेँ अरे इक्वेसन, अनि ठ्याक्कै लाइक भ्यालु अर्को एउटा इक्वेसन पनि ड्र गरिदिन्छ क्या। मैले सपोज यो वाला इक्वेसन रहेछ, सो हामीले जस्तै यो भनेको 5 युनिट्स चाहिँ इन्क्रिज गरेको हो नि त, 5 युनिट्स राइट गरेको हो नि त, कि त हामीलाई एफएक्स प्लस 5को भ्यालु मात्रै जेनरली निकाल्नु थियो भने पनि मिनिमम भ्यालु एक्सको चाहिँ -13 हुँदो रहेछ यो वाइको भ्यालु मिनिमम बनाउनुको लागि भनेर थाहा पाइन्छ। सो यो एउटा पनि राम्रो कुरा हो अति नै। हामीले लाइक ट्रान्सलेसन गर्न खोज्यो, एक्सको भ्यालु डिक्रिज अथवा इन्क्रिज गर्न खोज्यो अनि वाइको भ्यालु पनि डिक्रिज इन्क्रिज गर्न खोज्यो भने पनि ठ्याक्कै यत्तिकै हामीले इक्वेसन लेख्ने बित्तिकै प्लट गरिदिइहाल्छ। सो डेस्मस यो कुरामा पनि एकदमै राम्रो छ। अनि हामीले त्यो अरू अरू कुरा पनि हेरिसक्यौँ। सो अब चाहिँ यो इनइक्वालिटी पनि हेरौँ। जस्तै हामीलाई चाहिँ के छ अरे भने मैले ऱ्यान्डमली दुइटा इक्वेसन बनाइदिन्छु। वाइ चाहिँ अब हामीले एक्स भनेको चाहिँ एप्पल हो अरे, वाइ भनेको चाहिँ बनाना हो अरे। सो यो दुइटा हामीले चाहिँ 6वटा भन्दा बढी किन्नु छ अरे एप्पल र बनाना गरेर। सो एक्स प्लस why भनेको चाहिँ ग्रेटर देन इक्वल्स टु 6 हुने भयो। अनि हामीलाई चाहिँ यो के गर्नु छ अरे भने यो वाइ जुन बनाना छ नि, यो बनाना चाहिँ म्याक्सिमम् लिनु छ अरे क्या। सो बनाना म्याक्सिमम् लिनको लागि चाहिँ एउटा अर्को पनि इक्वेसन छ अरे, 3x plus 4y greater than equals to 6 greater than equals to 9 छ अरे भने यहाँ जुन 9 भन्दा पनि -9 गऱ्यौँ भने चाहिँ यो जुन पर्पलवाला पोइन्ट छ त्यसले चाहिँ लाइक एक्स र वाइको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुमा के के हुँदो रहेछ भनेर देखाइरहेको छ। सो यहाँ जुन यो 0, 6 वाला पोइन्ट छ यो बेला चाहिँ लाइक हामीले 0वटा एप्पल लियौँ भने चाहिँ म्याक्सिममवटा बनाना लिन मिल्छ भनेर इन्टरप्रेट गर्न मिल्छ यहाँबाट। अनि अर्को एउटा चाहिँ लाइक पैसावाला कुरा पनि हुन्छ यहाँ, जस्तै $12 अनि $10 छ भने हामीले म्याक्सिमम् अमाउन्ट अफ बनाना कसरी किन्न म्याक्सिमम् अमाउन्ट अफ बनाना कसरी किन्न मिल्छ यतिवटा एप्पल किनेर टाइपवाला क्वेसनहरू पनि प्लट गर्न मिल्छ। जस्ट भन्नुपर्दाखेरि चाहिँ यो ब्ल्याकवाला पोइन्ट चाहिँ यो वालाको भयो, यो वाला इक्वेसनको भयो। अनि जुन यो पर्पलवाला पोइन्ट छ यो पर्पलवाला पोइन्ट चाहिँ अब यो इक्वेसनको भयो। अनि हामीले यो दुइटै इक्वेसनलाई यसरी सो गऱ्यौँ भने चाहिँ जुन यो कमनवाला डार्कवाला पोइन्ट आइरहेछ त, यो डार्कवाला पोइन्ट चाहिँ दुइटैमा कमन हो भनेर थाहा पाउन सकिन्छ। अनि हामीलाई like maximum number of apple निकाल्नु छ भने चाहिँ ठ्याक्कै यो वाला पोइन्ट भयो। अनि हामीले योभन्दा पनि मुनितिर पनि पोइन्ट छ, जस्तै यहाँ पनि एप्पलको भ्यालु त इन्क्रिज भइरहेको छ अनि बनानाको भ्यालु डिक्रिज भइरहेको छ नि त यो वाला पोइन्टमा पनि 10 कमा समथिङमा पनि। त्यही पनि हामीले यही वाला पोइन्ट चाहिँ किन लिन्छौँ भने जस्तै हामीले नेगेटिभ अमाउन्ट अफ एप्पल त लिन मिल्दैन नि त म्याक्सिमम् अमाउन्ट अफ बनाना लिनको लागि। सो त्यो केसमा चाहिँ हामीले त्यस्तो केसमा पनि हल्का डिटेलमा हेर्नुपर्छ। सो मेनली डेस्मसको कामहरू चाहिँ यति नै हो। हामीले नर्मल्ली क्यालकुलेसन गर्नको लागि पनि डेस्मस युज गर्न सक्छौँ। अनि अरू अरू कुनै कुराहरू पनि छुटेको छ यो भिडियोमा, अनि यसको लागि चाहिँ म एउटा पार्ट 2 पनि बनाउँछु हल्का डिटेलमा। तर यति मात्रै युज गऱ्यो भने पनि अलमोस्ट एकदमै राम्रो जान्छ म्याथ सेक्सनमा। सो यहीसँग आजको हाम्रो भिडियो सकिएको छ। भिडियो मन परेकोमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।